स्वागत छ दर्शकवृन्द, मिडिया प्लानको प्रस्तुति कार्यक्रम नेपाल टुडेमा। नमस्कार। नेपालकै पहिलो निजी क्षेत्रबाट सञ्चालित कृषि कार्यक्रम नेपाल टुडे तपाईँको आफ्नै कार्यक्रम हो, जसले तपाईँ हाम्रो जीवनशैलीसँग प्रत्यक्ष सरोकार राख्दछ। आदरणीय दर्शकवृन्द, यदि तपाईँ बेरोजगार हुनुहुन्छ वा रोजगारीको खोजीमा हुनुहुन्छ भने अब चिन्ता लिनु पर्दैन। केही समय अघि मात्रै कृषि विकास मन्त्रालयबाट अलग्गै निर्माण भएको पशुपक्षी विकास मन्त्रालयलाई साथी बनाउनुहोस् र रोजगारको बाटो खोज्नुहोस्। मन्त्रालयले आगामी 3 वर्षभित्र मुलुकलाई अन्डा, मासु र दुधमा आत्मनिर्भर बनाई पशुजन्य पौष्टिक पदार्थबाट जनतालाई कुपोषण नहोस् भन्ने अभिप्रायले किसानको साथी अभियान सञ्चालन गरेको छ। मन्त्रालयले निशुल्क सेवाका साथै राहत स्वरूप उपयुक्तता हेरी निश्चित मापदण्डको आधारमा गाई, भैँसी, भेडा, बाख्रा, बङ्गुर लगायत यी पशुपक्षी पालनको लागि मन्त्रालयले अनुदान उपलब्ध गराउने भएको छ। दर्शकवृन्द, आजको कार्यक्रममा हामी कृषि अनुसन्धान र प्रविधिमा गहुँ बाली सम्बन्धी एक रिपोर्ट र व्यावसायिक बिउ बिजन उत्पादन सम्बन्धी प्रसङ्ग लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, नेपालमा गहुँ बाली खेतीको राम्रो सम्भावना हुँदाहुँदै पनि यसको उत्पादन अपेक्षित रूपमा किन हुन सकिरहेको छैन? हेरौँ नेपाल कृषि अनुसन्धान परिषद नार्को सेगमेन्ट कृषि अनुसन्धान र प्रविधिमा। नेपालमा गहुँ खेतीको राम्रो सम्भावना भए पनि किसानमा प्राविधिक ज्ञान र व्यवस्थित बजारको अभावमा अपेक्षित उत्पादन हुन सकिरहेको छैन। यसका लागि सरकारी तथा निजी क्षेत्रले समेत उचित ध्यान दिन नसक्दा नेपालको उर्वर जमिन त्यसै खेर गइरहेको छ। नेपाल कृषि अनुसन्धान परिषदको संलग्नतामा भैरहवामा सञ्चालित राष्ट्रिय गहुँ बाली अनुसन्धान कार्यक्रमले नेपालका हरेक भूभागमा गहुँ बालीको राम्रो उत्पादन हुने अवस्था चित्रण गरेको छ।
राष्ट्रिय गहुँ बाली अनुसन्धान कार्यक्रम स्थापना भएदेखि त्यसपछि यता विभिन्न गहुँका जातहरूको विकास भयो, गहुँका विभिन्न प्रविधिहरूको बारेमा विकास भयो, नयाँ नयाँ जातहरू आए। त्यस्ता जातहरूले चाहिँ बढी उत्पादन दिने, रोगहरू सहने त्यस्ता जातहरूको विकास हुँदै आउँदाखेरि अब गहुँको उत्पादन, उत्पादकत्व र क्षेत्रफल चाहिँ बढ्दै गयो। र यसको अनुसन्धानको क्रममा हामीले चाहिँ विभिन्न सेक्टरहरूमा यसको अनुसन्धान गर्दैछौँ। जस्तै जातको लागि, जातको बारेमा अनुसन्धान गर्दाखेरि हामीले पहाडको लागि उपयुक्त हुने छुट्टै जातहरू, उच्च पहाड, मध्य पहाडको लागि उपयुक्त हुने छुट्टै जातहरू, त्यसमा पनि सिन्चित क्षेत्रको लागि छुट्टै र असिन्चितको लागि छुट्टै सुहाउने खालको जातहरू पहाडको लागि विकास गर्छौँ भने अब तराईको लागि फेरि उपयुक्त समयमा लगाउने र सिन्चित जग्गा त्यस्तो ठाउँको लागि बढी उत्पादन दिने जातहरू हामीले विकास गरेका हुन्छौँ। त्यस्तै अब सुक्खा असिन्चित क्षेत्रमा लगाउनको लागि त्यस्तै असिन्चित क्षेत्रमा उपयुक्त हुने जातहरूको पनि हामीले तराईको लागि विकास गरेका हुन्छौँ।
यस बाट गहुँ उत्पादनमा नेपाल आत्मनिर्भर हुन सक्ने अवस्था रहेको स्पष्ट हुन्छ।
गहुँको क्षेत्रफल 7,54,000 हेक्टर छ लगभग, हैन? त्यति बेला 1 लाख मात्रै थियो र 7 गुणाले क्षेत्रफल बढेर आयो। त्यस्तै 17 गुणाले यसको उत्पादन बढेर आयो अहिले चाहिँ, र उत्पादकत्व पनि त्यस किसिमबाट बढेर आयो। त्यति बेला 1100 किलो प्रति हेक्टर थियो भने अहिले आएर चाहिँ 2496 किलो प्रति हेक्टर चाहिँ सरदर उत्पादन नेपालको छ। यो कार्यक्रमको स्थापना भएपछि यसरी गहुँको उत्पादन, उत्पादकत्व र क्षेत्रफल बढ्यो।
उर्वर र पर्याप्त चिस्यान भएको जमिनमा गहुँको उत्पादन राम्रो हुन्छ।
गहुँ खेतीको लागि सामान्यतया तपाईँको प्लान्ट पपुलेसन मेन्टेन गर्नको लागि मोइस्चर चिस्यान हुनु पर्यो। जस्तै तपाईँको गएर खेत जाँदाखेरि गएर खुट्टा टेक्दाखेरि डाम बस्यो भने अब तपाईँले चाहिँ के अरे जग्गा सुकाउनलाई समय लाग्छ, जोतेर चाहिँ के छर्न मिल्दैन, तल तपाईँलाई गहुँ उत्पादन गर्नु छ भने चाहिँ के खुट्टा चाहिँ के अरे डाम बस्यो, औँला थाम्दा चाहिँ के डाम बस्यो भने चाहिँ के तपाईँको त्यो गहुँलाई एक रात भिजाइदिनुहोस् अनि चाहिँ गोबर मलेर सर्फेस सिडिङ गरिदिनुहोस्। त्यसपछि चाहिँ गोबर मल्नुको अर्थ के हो भने चराले नटिपोस् भनेर। त्यसपछि उम्रिन्छ हैन। अलिकति तपाईँको चाहिँ डाम बसेन, चिसो छैन भने पहिलो एउटा इरिगेसन दिनुहोस्, इरिगेसन दिएर पनि सर्फेस सिडिङ गर्न सक्नुहुन्छ।
यस्तै सिंचित, असिंचित र ढिलो गरी छर्न मिल्ने जातका गहुँको पनि विकास भएकोले जग्गा बाँझो राख्न नपर्ने ज्ञान किसानहरूमा पुग्न सकेको छैन।
जति गरेछ त्यति त पुगेको छैन, त्यो त एकदम पक्का पक्की हो। किन भन्दाखेरि हाम्रो बिचमा यो कोअर्डिनेसनमा जुन छ नि, जस्तो नार्कले अनुसन्धान गर्ने हो, विभागले चाहिँ एक्सटेन्सनको काम हेर्ने हो, कृषि प्रसारको काम जुन टेक्नोलोजी किसान कहाँ लैजाने काम, त्यो कामको लागि जिम्मेवार निकाय भनेको विभाग हो। कृषि विभागले जुन गर्छ त्यो जुन जिल्ला कृषि विकास कार्यालय हुन्छ हरेक जिल्लामा, उनीहरूको काम हो। अनुसन्धान गरेर नयाँ टेक्नोलोजी निकाल्ने काम नार्कको हो, होइन। अनि यो म्यान पावर डेभलप गर्ने काम चाहिँ इन्स्टिट्युटको हो, होइन, कृषि क्याम्पसहरूको। यो तिनवटाको बिचमा चाहिँ खासमा कोअर्डिनेसन हुनपर्ने र एकदमै जोइन्ट कोअर्डिनेसन चाहिँ खास गरी भन्यो भने कृषि विकास कार्यालय र नार्कको बिचमा, किन उनीहरूले चाहिँ टेक्नोलोजी फिल्डमा लैजाने र त्यहाँ चाहिँ फेरि नयाँ आएको प्रब्लम फिडब्याकको रूपमा नार्कलाई दिने र नार्कले त्यसमा रिसर्च गर्ने, फेरि उनीहरूलाई चाहिँ फिडब्याकको रूपमा वा त्यसको करेक्सनको रूपमा उनीहरूलाई दिने, र त्यसरी त्यो एउटा कोअर्डिनेसन चाहिँ स्ट्रङ हुनपर्ने हो। सैद्धान्तिक रूपमा त त्यो छ होला पनि है, तर व्यवहारिक रूपमा अलिक कम छ, त्यो व्यवहारिक रूपमा चाहिँ अलिक कम छ। यदि त्यो भयो भनेदेखि चाहिँ बल्ल किसानले हामीले जे गरिरहेको छौँ त्यो ठ्याक्कै भयो। अहिले त हाम्रो पहुँच कम भयो नि त।
साथै सिंचाई, मलखाद गर्ने समय र तौर तरिका, झारपात नियन्त्रण गर्ने प्रविधि जस्ता विषयमा उचित जानकारी नहुनु पनि उत्पादन वृद्धि हुन नसक्नुको अर्को कारण हो।
Proper germination, first irrigation, top dressing अनि चाहिँ झार नियन्त्रण, यो चाहिँ के म्यानेज गर्नुभयो भने गहुँको चाहिँ यिल्ड चाहिँ 80% यिल्ड डिक्लियर भयो। त्यसपछि त गहुँको पछिको चाहिँ म्यानेजमेन्ट भनेको गहुँको दानाको साइज बढाउने अनि चाहिँ के त्यसलाई चम्किलो बनाउने ती चिजहरू हुन्।
गहुँमा विभिन्न खाले सिन्दुरे रोगको प्रकोप हुने गर्छ। पातलाई पुरै डढाइदिने यो डरलाग्दो रोग नियन्त्रणका लागि किसानलाई परामर्श दिन नसक्दा गहुँ खेतीप्रतिको आकर्षण घट्ने गरेको हो।
गहुँमा चाहिँ विभिन्न रोग त लाग्छ, तर मेजर चाहिँ नि हाम्रो खैरो सिन्दुरे, पहेँलो सिन्दुरे, कालो सिन्दुरे र यो पात डडुवा रोगहरू हुन्। र यो खैरो सिन्दुरे चाहिँ नि यो तराईतिरै नै लाग्ने रोग भएकोले यसले 14 देखि 20% सम्म यसको उत्पादनमा नाश गर्छ यो रोग यदि व्यापक लागेमा। र अर्को यो पहेँलो सिन्दुरेले चाहिँ नि 43% सम्म उत्पादन ह्रास गरेको चाहिँ नि हामीले भेटिएको छौँ। र यो कालो सिन्दुरे भन्नुभयो, कालो सिन्दुरेले यदि लाग्यो भने त्यसले 100% 100% नोक्सान गर्छ। र हाम्रो देशमा चाहिँ नि त्यो 100% नोक्सान गर्ने अहिलेसम्म हामीले भेटिसकेका छैन। यो अफ्रिका हुँदै हुँदै इरानतिरसम्म आइसकेको छ र हामीले यो विजय भेराइटी निकाल्यो, हामी साउथ एसियामा चाहिँ नि हामीले पहिला निकालेको भएर अब यो त्यो रोग आए पनि हामीसँग त्यो रोगसँग लड्न सक्ने गहुँहरू छ भनेर हाम्रो 5 जना वैज्ञानिकहरूले अन्तर्राष्ट्रिय पुरस्कार पनि जित्नु भएको छ यो विजय भेराइटी निकाल्दाखेरि।
कुन भूगोलमा कस्तो जातको गहुँ लगाउँदा यो रोगको प्रकोप देखा पर्दैन भनेर सरकारी स्तरबाट पनि सचेतना फैलाउने काम हुन सकिरहेको छैन, जसले गर्दा सानो तिनो समस्या आउने बित्तिकै किसान निराश बन्ने र गहुँ बाली नलगाउने मनस्थितिमा पुग्ने गर्छन्।
गहुँको दानामा दुध भरिएपछि त्यो रोग लाग्छ र त्यो रोग लागेपछि पात सुक्छ। पात सुकेपछि पात पनि माथि फ्ल्याग लिफ सुक्छ। फ्ल्याग लिफमा लागेपछि मेन यो फोटोसिन्थेसिस भएर दाना बोल्ड हुनमा पातको मुख्य भूमिका पातको छ र पातै सुकेपछि त्यो दाना चौरी पर्छ। चौरी परेपछि त्यसको तौल पनि आएन, केही पनि आएन। अनि त्यसलाई कसरी म्यानेज गर्न सकिन्छ भन्नेमा चाहिँ अहिले हामीले अब हाम्रै नार्कले निकालेको टेक्नोलोजी छ, पोटास मल हाल्नै पर्यो अनि गोबर मलहरू हालेकोमा पनि कम पाइएको छ। र हामीले हाम्रै यहाँ लोकल्ली एभाइलेबल रुखको पातहरू जस्तै जामुनको भयो, इकुलिप्टसको भयो, अशोकाको भयो, त्यसको पातहरूको रस निकालेर त्यो स्प्रे गर्दा पनि हामीले ल्याबमा चाहिँ नि रोग कन्ट्रोल गरेको पाइएको छ। फिल्डमा के हुन्छ हामी हेर्दैछौँ।
हाल मुलुकमा गहुँ बालीको उत्पादनसँगै बजार विविधीकरण र व्यावसायीकरणमा पनि आशातीत उपलब्धि देखिएको छैन। ग्रामीण र यातायातको पहुँच नभएका किसानको उत्पादनले राम्रो बजार नपाउने अवस्थाले समस्या झाँगिने गरेको छ। त्यसैले व्यवस्थित बजारको निर्माण गर्न राज्य नै अग्रसर हुनु आवश्यक हुन्छ। सरकारले देशका विभिन्न भेगमा गहुँ सङ्कलन केन्द्र खोली बजार विस्तार गरिदिने हो भने किसान पक्कै आकर्षित हुनेछन्। साथै व्यवस्थित सिँचाइको अभाव र समयमा मलखादको आपूर्ति हुने वातावरण नभएसम्म गहुँ खेतीमा किसानको उत्साह थप्न सकिन्न। कुन समयमा कुन जातको गहुँ कुन भूगोलमा छर्ने भन्ने प्राविधिक ज्ञान किसानलाई दिन सकियो भने उत्पादन बढ्ने सम्भावना प्रबल हुन्छ।
सिडको चाहिँ गहुँको क्वालिटी ल्याब अहिलेसम्म गहुँ बालीमा छैन र त्यो ल्याबहरू यहाँ चाहिँ स्थापित गरेर चाहिँ अब किनभने हामीसँग अब हजारौँ चाहिँ गहुँका जातहरू छन् र त्यसमा चाहिँ त्यो चाहिँ अब खाद्य भनौँ न क्वालिटी ल्याब चाहिँ नार्कले चाहिँ हामीलाई स्थापित गरेर त्यही अनुसारको मेन पावर चाहिँ उपलब्ध गराइदिएमा हामीले चाहिँ त्यो अब उपभोक्ताहरूको मागलाई ध्यानमा राखी र चाहिँ विभिन्न गुणका चाहिँ चाहिने जातहरू, गहुँका जातहरू सिफारिस गर्न पनि हामी सक्षम छौँ। तर के भने त्यो ल्याब नभएको कारणले अहिलेसम्म हामीले त्यसमा काहीँ काम गर्न सकिएको छैन।
सरकारी तथा निजी क्षेत्रबाट विकसित उन्नत र गुणस्तरीय बिउ किसान समक्ष पुग्न नसक्नु अर्को समस्या हो। पुरानो बिउबाट राम्रो उत्पादन हुन सक्दैन। त्यसैले ठाउँ र वातावरण सुहाउँदो नयाँ जातको बिउ सिफारिस गरी त्यस्तो मात्र प्रयोग गर्न किसानलाई आकर्षित गर्नु सरकारी संयन्त्रका लागि अर्को चुनौती हो। गहुँको उत्पादन बढाउन विषादीद्वारा उपचार गरिएको प्रमाणित बिउको प्रयोग गरिनुपर्छ। साथै हरेक 2-3 वर्षमा नयाँ बिउ छर्ने र यथासमयमै छर्ने गर्नुपर्छ। समयमा सिँचाइ, सन्तुलित र उचित समयमा मलखादको प्रयोग गर्ने जस्ता प्रवृत्तिले मात्र गहुँको उत्पादन बढाउन सकिन्छ। गहुँ बाली पाक्ने बित्तिकै काटिएन भने खेर जान पनि सक्छ।
पाकेको बाली चराचुरुङ्गीले खाने मात्र होइन, त्यसै झरेर पनि नाश हुने गर्छ। यस्ता कुरामा ध्यान दिन सकियो भने नेपालमा गहुँको उत्पादनमा उल्लेखनीय ढङ्गले वृद्धि गर्न सकिन्छ। यसका लागि सरकारी संयन्त्र बढीभन्दा बढी प्रचारमुखी तथा संवेदनशील बन्न सक्नुपर्छ। आदरणीय दर्शकवृन्द, राष्ट्रिय गहुँ बाली अनुसन्धान कार्यक्रमले गर्दा गहुँ उत्पादक किसानहरूलाई आफ्नो यही पेसालाई निरन्तरता दिन थप हौसला मिलेको छ। अर्को प्रसङ्ग जोड्ने नै छौँ यो सानो विश्रामपछि।
सम्भावना परिवर्तनको खाँचो अब निर्वाहमुखी होइन, व्यावसायिक कृषिको। कृषि सम्बन्धी सम्पूर्ण क्षेत्रलाई समेट्ने एकमात्र कार्यक्रम
नेपाल टुडे हरेक बुधबार साँझ 7 बजे र पुनः प्रसारण बिहिबार बिहान 11:30 मा।
दर्शकवृन्द, कुनै पनि बालीको अपेक्षित रूपले उत्पादन लिनका लागि खेती गर्ने प्राविधिक ज्ञान र पर्याप्त सिँचाइका साथसाथै गुणस्तरीय बिउको पनि उत्तिकै आवश्यकता हुन्छ। अब हेरौँ गुणस्तरीय बिउ उत्पादन सम्बन्धी एक रिपोर्ट। कैलाली मुनुवाका किसान गुणस्तरीय बिउ उत्पादनको क्षेत्रमा नमुना किसान बन्ने अभियानमा जुटेका छन्। लामो समयदेखि अन्नबालीको गुणस्तरीय बिउ उत्पादनमा क्रियाशील यहाँका किसान आगामी दिनमा अझ सुधार गर्ने तयारीमा छन्।
यो हाम्रो अहिले यो देखिरहेको यो WK 1204 जातको हो। यो मूल बिउ, प्रजनन बिउ हामीलाई खजुराको माध्यमबाट यो नार्कले सहयोग गरेको छ। र यो हाम्रो बीज वृद्धि कार्यक्रम मुनुवामा यो बीज वृद्धि कृषक सहकारी संस्था लिमिटेडबाट भइरहेछ। अब हामीहरू यो बीज वृद्धि बिउ उत्पादनको क्रममा अब यो बिउ छरेको रिपोर्टहरू हामी क्षेत्रीय बिउ बिजन कार्यालय कञ्चनपुर सुन्दरपुरमा दिन्छौँ र उहाँ सरहरू आउनुहुन्छ, यो निरीक्षण गर्नुहुन्छ र निरीक्षण गरेपछि अब सर्वप्रथम 2-3 पल्ट आउनुहुन्छ। अहिले हाम्रो दुईचोटि भएर अब यो लास्ट हो, यो आउनु भएको छ र उहाँ निरीक्षण गरेर अब हामीलाई निर्देशन दिनुहुन्छ, काट्न कति बेला काटिन्छ त्यो काट्नेको निर्देशन पनि उहाँहरू दिनुहुन्छ र त्यही क्रममा हामी काटेर यो मतलब ट्रेसिङ गरेर यो भण्डारण गर्छौँ।
रानी जमरा कुलेरिया सिँचाइ आयोजना सञ्चालनमा आएपछि यस भेगका किसानको उत्पादनमा वृद्धि हुने र लागत घट्ने अवस्था निर्माण भएको छ।
आजभन्दा 23 वर्ष अघि विक्रम सम्वत 2051 सालमा यहाँका किसानले सामूहिक रूपमा अन्नबालीको मूल तथा प्रजनन बिउ उत्पादन सुरु गरेका हुन्। 25 जनाको समूह बनाई बाली विकास समूह मार्फत थालिएको सामूहिक तरकारी खेतीको आयतन वृद्धि भई हाल व्यापकता लिएको छ। 2053 सालमा 29 जना किसानको सक्रियतामा सघन बाली विकास समूह गठन भएकोमा 2055मा कृषि सेवा उपकेन्द्रले दुवै संस्थालाई गाभेर कृषक समूह बनाइयो। किसानहरूको सामूहिक उत्पादन सफल बन्न थालेपछि विक्रम सम्वत 2060मा यो संस्थालाई जिल्ला कृषि विकास कार्यालयमा दर्ता नै गरियो। यसपछि यो संस्थालाई पूर्ण रूपमा व्यावसायिक ढङ्गले सञ्चालन गर्न 2062 सालमा बीज वृद्धि कृषक सहकारी संस्था लिमिटेडका रूपमा रूपान्तरण गरी काम गर्न थालेको छ। सहकारी मार्फत किसानले धान, गहुँ जस्ता अन्नबालीको गुणस्तरीय बिउ उत्पादन थालेपछि यस भेगका किसानको माग र आकर्षण नै यही बिउमा बढिरहेको पाइन्छ। गत वर्ष व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्टले किसानद्वारा उत्पादित बिउ भण्डारण गर्न नयाँ गोदाम घर बनाउन सहयोग गरेको छ। यस उपआयोजनाको कार्यशैली र परिणामलाई प्याक्टले सर्वोत्कृष्ट घोषणा समेत गरेको छ।
प्याक्टले हामीहरूलाई जे होस् हिसाब किताब त्यो चाहिँ गर्नमा पनि एकदमै त्यो चाहिँ सहयोग पुर्यायो। एकदम त्यो चाहिँ हिसाब पनि दुरुस्त राख्नुपर्छ भनेर।
किसानको उत्पादन अनुसार बिउ भण्डारण गर्न असहज भएको बेला प्याक्टको यो सहयोग स्थानीय किसानका लागि वरदान साबित भएको छ। अब गोदाममा 1065 क्विन्टल बिउ भण्डारण गर्न सक्ने क्षमता विकास भएको छ।
हाम्रो जुन पहिला त्यो चाहिँ किरा अनि घुन त्यो चाहिँ लाग्थ्यो, अब त्यस्तो अवस्था छैन। किनभने पहिला त हाम्रो एउटै गोदाम मात्रै थियो अनि त्यसमा बिउ पनि थुप्रेका थियो। अनि अहिले त हामीहरूले सिस्टमले पनि राखेको छौँ, किनभने बिचबिचमा ग्याप छ। अनि त्यसपछि त्यो चाहिँ हाम्रो त्यो औषधि हाल्न पनि ऊ जस्तै विषादी हाल्दा पनि त्यो चाहिँ राम्रो हुन्छ। अब पहिला त विषादी हाल्दाखेरि त्यो चाहिँ हाम्रो ठाउँै थिएन, अब खालि साइड साइड मात्रै हाल्यो अनि त्यो चाहिँ बिचमा यो हाम्रो किराहरू पनि त्यो चाहिँ बढी लाग्थ्यो।
साथै यहाँ उत्पादित बिउ अहिले कैलाली मात्र नभई बर्दिया, सुर्खेत, बाँके लगायतका जिल्लाका किसानले लैजान थालेका छन्।
यो हाम्रो कैलालीमा सम्म त्यो चाहिँ सिद्धिन्थ्यो, तर हामीहरूले प्याक्टले गर्दा हाम्रो त्यो चाहिँ दैलेख भयो, सुर्खेत भयो अनि बर्दियासम्म पनि अहिले हामीहरू पुर्याइरहेका छौँ।
यसैबीच रानी जमरा कुलेरिया सिँचाइ आयोजनाले सिँचाइ सुविधा उपलब्ध गराएपछि यहाँको उत्पादनमा थप वृद्धि हुने विश्वास लिएको छ। यो सिँचाइ आयोजना सुरु भएपछि मुनुवाको 600 हेक्टर जमिनमा बाह्रैकाल सिँचाइको सुविधा उपलब्ध हुनेछ।
रानी जमरा कुलरिया सिँचाइ आयोजनाको निर्माण सम्पन्न पश्चात यस भेगका किसानहरूले सिँचाइका लागि भोगिरहेका समस्याबाट अवश्य पनि उन्मुक्ति पाउनेछन्। दर्शकवृन्द, यस्तै जागर र उत्साहले भरिएका नयाँ नयाँ प्रेरक प्रसङ्गहरूका साथ हामी प्रत्येक बुधबार साँझ 7 बजे तपाईँ सामु उपस्थित हुन्छौँ। तपाईँसँग अथवा टोल छिमेकमा पनि कुनै यस्ता प्रेरक विषयहरू छन् भने हामीलाई 014109734मा सम्पर्क गर्नुहोस्। यो कार्यक्रमको पुनः प्रसारण बिहिबार बिहान 11:30 बजे पनि हेर्न सकिन्छ। साथै जुनसुकै बेला इन्टरनेट मार्फत युट्युबमा पनि हेर्न सक्नुहुनेछ। त्यसको लागि युट्युबमा the Nepal today type गर्नुहोस् र सब्सक्राइब गर्नुहोस्। फेसबुक मार्फत पनि हाम्रो फेसबुक पेज लाइक गरेर हामी तपाईँसँग निरन्तर सँगै रहनेछौँ। हवस् त, आजलाई यति नै। अर्को हप्ता नयाँ विषय र प्रसङ्गका साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि नेपाल टुडे युनिट बिदा चाहन्छ। नमस्कार।